सफा
सफा हुन्छ भनेर होइन, बाहिर चाहिँ लाग्छ भनेर हो।
I towel र पेरी टावल।
I towel भनेर चाहिँ ड्रेसिङ गर्दा राख्ने भन्ने बुझिन्छ। अब यो चाहिँ पेरिनियल पार्टमा राख्ने भएको भएर पेरी टावल है। ल अब तपाईँले यो समाउनु ट्राई गर्नु। अब यो अटो स्टेराइल ग्लोभ्स भइसकेपछि तपाईँको हातले है। हजुर, सुरुमा जस्तै फर्स्टमा लाउँदा चाहिँ यहाँ चाहिँ हाम्रो हातले छुन पाइयो क्या, यहाँ छुन पाइयो, हात पाइ सुरुमा चाहिँ है। अनि अब यहाँ टक्क हुन्छ, यहाँ पर्छ नि। अब अर्को छुँदा चाहिँ सेन्टरमा, पहिले सेन्टरमा है।
टिपमा।
भिडियो बनाइदिनु भएको।
हजुरको त युट्युब च्यानल छ त।
एउटै ठाउँमा सर्कुलर टक्क हो। अब यहाँ सेन्टरबाट क्लिन छ भने उ गरे, धेरै उ गरे।
सामान रेडी गरेर
त्यो अघि तपाईँले स्क्विज नगरेको परिणाम त्यो भयो। अघि यो निचार्न पाएको भए त्यो 14 जाँदैन, 12 हाल्नु पऱ्यो, किनभने प्रोस्टेटले कन्स्ट्रिक्ट भइसकेको हुन्छ। बच्चा आयो 8को 10को भए त्यसलाई 8को हाल्नु पऱ्यो क्या, 10 हाल्दा इन्जुरी हुन्छ। तर 20को हाल्ने हुन्छ नि मिडल एज देखाइदिन्छ, त्यसलाई चाहिँ फिमेल जतिमा चाहिँ प्रायः एडल्टलाई 60 नै जान्छ, किनभने बच्चा ऊ भइसकेपछि तर हेरेर मेलमा चाहिँ बुढा ओल्ड एजमा चाहिँ 16 खासै लाउँदैन, 12, 10।
अब यो त हस्पिटलमा यो लाउनुभन्दा
यो खोल्ने।
हजुरबाट आएछ नि त।
अब चाहिँ ग्लोभ्स।
पाइएन, तपाईँको त स्टेराइल ग्लोभ्स हो, मैले समाइदिएँ।
उहाँ सरले लाउने हो कि?
अलिकति बल गर्नु है।
यसमा हामी क्लिन हालिदिनु सजिलो हुन्छ, त्यो जान्न मलाई कस्तो टाइट भएर गाह्रो हुन्छ।
यसरी गर्नु है त। कन्फिडेन्ट भयो हो र तपाईँको ह्यान्ड डाउन गर्नु त अलिकति कस्तो कम्फर्ट आउँछ।
मिना म्याम कता?
आइरहेको छ कम्फोर्टली।
अरू दिमा गऱ्यो भने राम्रो।
है,
यो उठाउने यसरी ए त्यो लिक भएको है। मिना म्याम यता लिँदैछ हजुर, पहिला आइसक्नु, उनीहरूले दिनुहुन्छ।
त्यही यहाँनिर है। ल, क्याप लाउनुहोस्। क्याप हातमा नपाई, तलै राखेर। अँ, ल प्यारेलल बनाउनुहोस् त। पहिले लाउने हातमा, अब हातमा अब तपाईँको हातले छुन पायो यसरी। भयो, खोलिदिउँ अब। यो खोल्ने मैले भने।
दिनेशजीलाई नै दिनु न।
ए हो।
प्रोसेस हजुरले भन्नु मात्रै, प्र्याक्टिस उहाँले अर्को एकजना यो
भित्र छुन पाइएन है। टच गर्न पाइएन। लिनु, तपाईँले समाउनु मिल्यो।
त्यति धेरै
अब यो।
अब यहाँ टिप खोल्ने पहिले हो, त्यहाँ हेर्नु त साइड छ, त्यहाँ बिचमा छ, त्यहाँ अलिकति साइड छ तपाईँ, त्यहाँ बिचमा मार्कर छ अरे त्यहाँ। हो, त्यहाँ हेरेर यस्तो च्यात्नुहोस् त। छ, त्यहाँ मार्कर छ। अब माथि नछुनुहोस् है, अब तल तान्नुहोस् आफै। यो स्टेराइल हो। अब हो, त्यस्तै राखेर त्यहाँ तपाईँले लगाउनु पनि मिल्छ। उसले तान्नु परेन क्या, लिक भएन नि, तब चाहिएको थिएन है।
यहाँ चाहिँ लगाउनु हुन्छ नि, यस्तो अलिकति।
उहाँलाई हामीले के भन्नु पर्यो, अलिकति खुट्टा यता फटाइदिनुहोस् है भन्न पाइयो।
यसलाई यसो दोब्राएर लिनु पनि पाउनुहुन्छ तपाईँले।
यो तपाईँको आर्ट हो क्या, यसरी।
हातमा यसो गरेर दोब्र्याउनु।
दोब्राउँछ, समाउनु, घुमाउनु हो। तपाईँको हातमा
नगरे पनि केही छैन, स्टेराइलै छ।
स्टेराइलै भएको भएर नलाउनु पनि पाइयो।
अलिकति पेनफुल हुनसक्छ
बोल्नु पर्यो। लामो सास।
है त। ल, टेप
च्यापै लक गरिदिने।
लगाइरह, अप्ठ्यारो नमान्नु होला है, एकैछिन है।
ठिक छ, भयो। अब तान्नु त रबर। लामो सास फेर्नुहोस्।
यसलाई चाहिँ
आयो, अर्को तान्दै गर्नुहोस्।
ए।
आउनु छोरी है। अब हामीले उहाँलाई नि ल खुट्टा तल झार्नुहोस्, खुट्टा सिधा गर्नुहोस्।
पहिला भन्नु पऱ्यो नि मलाई है, म अलिकति सफा गर्छु है।
म अलिकति सफा गर्छु एकपल्ट, अलिकति सार्दिनु, साइड साइडको अलिकति सार्दिनु।
अब त यसलाई यसरी
यहाँ सार्नु, यहाँ
तर कहिले पनि हामीले निडलले हाल्दा नि
त्यसरी
यसलाई चाहिँ हामीले फर्स्टमा चाहिँ सफा गर्ने, एक साइडमा चाहिँ सफा गर्ने।
कहिले पनि फिट हुन्छ नि, पहिला राइट साइड।
राइट साइड।
अब पाइयो, तर नत्र कहिले पनि यो डिस्टिल वाटर
नेक्स्टमा चाहिँ अब यो लेफ्ट साइडमा गर्नु पऱ्यो।
आइज यो पेरी टावल निकाल्छौँ नि है। यो निकालिसकेपछि यहाँ ट्याक्कै थाइमा।
सफा भयो।
नेक्स्टमा चाहिँ हामी के गर्ने, यसलाई
यो पेरी टावल नजोड्दैखेरि निकाल्नु पऱ्यो, अनि पछि मात्रै जोड्नु पऱ्यो, नत्र कसरी निकाल्नु?
यो निकाल्नु।
अघि पनि त्यही भयो होइन?
टावल निकालेपछि।
निकालेपछि अनि त्यो फिट गर्दा भइहाल्यो।
यो चाहिँ
यसलाई यहाँ राख्नु। ल, फिट यहाँ।
पहिला हामी प्लेन राख्छौँ है। प्लेन पनि मैले त्यहाँ स्क्राइबबाट ल्याएको राख्छु है।
यो पछि जोड्नुपर्छ।
पनि बसौँ, फोटो खिच्दैछ।
है, जचै नपरोस्।
चुहेको छैन, बस बस। हजुर, यसलाई चाहिँ
भयो।
यसलाई चाहिँ हामी कसरी गर्ने?
अब टाइलेक्स मेडिसिन कभर गरिदिनु यसलाई।
ए, यो साइडमा
टिप भनेको त माथि
रबर
छेउछेउको वरिपरि हुने यो मेन यो
बोल्ने भाइ, यो घुँडा अलिकति खुम्चाउनुहोस्।
अब अलिकति यसलाई चाहिँ निकालिदिनु है।
साथीले हेल्प गर्नु पाइयो है। गाह्रो भएको छ, सजिलो भएको छ, के छ भने सोध्नु पऱ्यो। अघिको भन्दा सजिलो भयो कि?
सकिहाल्यो, बलियो हुँदो रहेछ।
सजिलो गाह्रो अब रेफर गर्नुपर्ने छ भने मैले अहिले रिलिज गर्ने, अब तपाईँ हस्पिटल जानु पर्यो, यो सबै इन्स्ट्रक्ट गर्नु पर्यो।
सकियो है।
त्यहाँ समातेर होइन।
अर्को साथीहरूले के
अब त ल
एउटा प्रोसिजर कम्प्लिट
यसलाई चाहिँ निकाल्नु है।
हामीले प्रायः पोलिस निकाल्दा चाहिँ नि पुरानो छ भने सिधै निकाल्दैनौँ, उसलाई चाहिँ एकछिन
निकाल्दा।
पाइयो। अब निकाल्नु सिलिदिनु ग्लोभ्स लगाएर टेपलाई चाहिँ त्यही हो।
खुट्टा उचालिदिनुहोस्। दुख्यो?
भन्नु पऱ्यो।
दुख्यो, निकाल्यो भन्नु है।